हेलो साथीहरू, आज म तपाईहरुलाई मेरो चटपटेको रेसिपी देखाउन गइरहेको छु है त। सुरु गरौँ, let's go गेडागुडीबाट। एकातिर मैले गेडागुडी रेडी गर्दैछु, अर्कोतिर म आलुको लागि रेडी गर्नको लागि पानी तताउँदैछु। अब यो तातेको पानीमा म आलु राख्दैछु। एकातिर मेरो गेडागुडी पनि बोइल भइसकेको छ। अब मैले भटमास भुट्दैछु। भटमास पनि रेडी भइसकेपछि म प्याज रेडी गर्दैछु। प्याज पनि रेडी भइसक्यो। अब म रेडी गर्दैछु खोर्सानी। खोर्सानी पनि मेरो रेडी भइसक्यो। अब म रेडी गर्दैछु काँक्रा। काँक्रा पनि रेडी भइसक्यो। अब म रेडी गर्दैछु आलु। अब चाहिँ मेरो आलु पनि रेडी भइसक्यो। अब म थोरै स्वादको लागि लसुन काट्दैछु। अब मेरो लसुन पनि रेडी भइसक्यो। मेरो सम्पूर्ण चटपटेमा चाहिने मिक्स चिजहरू मैले रेडी गरिसकेँ। अब म यसलाई एउटा भाँडामा मिक्स गर्नेछु सम्पूर्णलाई। भाँडामा राखेर यसलाई म मजाले मिक्स गर्छु। त्यसपछि म दालमोट लगाउँछु। त्यसपछि अलिकति बदाम लगाउँछु। त्यसपछि चाउचाउ लगाउँदैछु। त्यसपछि चाउचाउमा आएको मसला पनि यसमै लगाएँ। त्यसपछि यसलाई मजाले मिक्स गर्ने। त्यस पछाडि स्वादको लागि थोरै अजिना मटर, त्यसपछि चटपटे धुलो, चटपटे मसला लगाइसके पछाडि थोरै टेस्टीको लागि जिराको धुलो, थोरै लोकल खोर्सानीको पाउडर, त्यसपछि यसलाई पनि मजाले मिक्स गर्ने। त्यसपछि टेस्टीको लागि थोरै अमिलो लगाउने। अमिलो लगाइसकेपछि टेस्टीको लागि आफ्नो स्वाद अनुसारको कतिको खान सकिन्छ नुन लगाउने। नुन लगाइसके पछाडि थोरै हामी तेल पनि मिक्स गर्छौँ यसमा। तेल मिक्स गरिसकेपछि यसलाई मजाले मिक्स गर्ने। मिक्स गरे पछाडि भुजा हाल्ने। भुजा हालिसकेपछि जति नै मजाले हामीले मिक्स गर्न सक्यो चटपटे चाहिँ त्यति नै टेस्टी हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले मजाले मिक्स गर्ने। मैले मिक्स गरिसके पछाडि अब मेरो चटपटे रेडी भइसक्यो। ल अब चाहिँ म चटपटेलाई प्लेटिङ गर्दैछु। प्लेटिङ पनि गरिसकेँ। अब चाहिँ म मेरो मम्मीलाई दिनको लागि चटपटे लिएर जाँदैछु।
धेरै लिएर आयो यत्रो आफै।
खानु त कस्तो भएको छ?
यत्रो त फ्याँकिन्छ।
ठिक छ?
गजब।
खानु त?
मुखैमा सकिएको छैन।
यो मुखको चाहिँ निकाल्नु न एउटा। त्यो चाहिँ। अब चाहिँ चटपटे टेस्ट म पनि लिँदैछु है त। चटपटेको टेस्ट एकदमै नम्बर 1 टेस्ट बनेको छ, एकदमै मिठो छ। अब चाहिँ हामी आमा छोरा गफ गर्दै चटपटे खाँदै गर्दैछौँ। अब चाहिँ हामी गफ गर्दै चटपटे खानतर्फ लाग्यौँ।
मेरो त आँखै कस्तो देखिन्छ त पर अगाडि आउनुपर्ने।
हुँदाहुँदै मैले चटपटे पनि खाइसक्न लागेँ। चटपटे पनि खाइसकेँ। अब बाँकी रहेको चटपटे पनि मैले थपेर खाँदैछु।
चटपटे।
हस् त, आजको भिडियो कस्तो लाग्यो? बाँकी अर्को भिडियोमा भेटौँला। Bye bye.